त्यसैले म सबैलाई यही भन्न चाहन्छु, जति पनि शक्तिहरू सलबलाइरहेका छन् अहिले, अब यो इतिहासको यो सङ्गीन मोडमा देशले एउटा राम्रो इतिहास लेख्न गइरहेको, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई भन्न चाहन्छु, please do not disturb, just sit down. Ballot बक्समा भेटौँ, ब्यालेट खोलौँ, ब्यालेटले यो देशको भविष्य निर्धारण गर्नेछ। ब्यालेटमा मतपत्रमा अलमल नगरिकन घन्टीमा हाल्नका लागि हामी तयार भएर साथीहरू, राजनीतिक दलहरू, अभियन्ताहरू सबैलाई बोकेर एकै ठाउँमा लिएर हिँडेका छौँ। समाजले चिनेका, जानेका, मानेका, हर तह र तब्काका सङ्घर्ष गरेका, थरुहट आन्दोलनदेखि लिएर अन्य विभिन्न पहिचानवादी आन्दोलनदेखि लिएर विभिन्न पेसा र व्यवसायमा भएका सबै साथीहरूलाई एउटै मालाभित्र उनेर हामी घन्टी चुनाव चिन्हमा गोलबद्ध भएर आउनुहोस्, हामी आउँछौँ, हामी सबैजनालाई एक ठाउँमा लिएर आउँछौँ। तपाईँले कहाँ भोट हाल्ने भन्ने कुराको अलमल हामी तपाईँलाई गर्दैनौँ, तपाईँले अलमल गर्न पाउनुहुन्न। व्यक्तिगत स्वार्थभन्दा निकै माथि उठेर देशको हितलाई ध्यानमा राखेर हामी यसपटक साँच्चै नै म्याजिक गर्ने तयारीमा छौँ। त्यो म्याजिकका लागि कहाँ कसले के त्याग गर्नुपर्छ हामी सब तयार छौँ। पार्टीभित्र गुट उपगुटको कुराकानी गर्न खोज्ने, म यतिजना मान्छे, म उतिजना मान्छे भन्ने कुरा गर्ने, त्यो युगबाट हामीले बाहिर निस्किनुपर्छ साथीहरू। मुलुकलाई निकास दिने कुरामा एउटा सानो झुन्डमा, एउटा सानो मान्छे सानो ठाउँमा बसेर सोच्न थालियो भने मुलुकले निकास पाउँदैन। म देखिरहेको छु हाम्रै पार्टीभित्र पनि साथीभाइहरूले योगदानको मूल्य माग्ने बेला भयो भने जस्तै यो मैले त योगदान दिएको थिएँ भन्नुभएको छ, योगदानको मूल्य माग्ने बेला भएको छैन साथी हो, देशलाई योगदान दिने बेला भएको छ। कसैले पनि योगदानको मूल्य माग्ने बेला भएको छैन। र पार्टीको विभिन्न पोजिसनमा र चुनाव आउँदाखेरि टिकटका लागि अथवा अहिलेदेखि नै जोडिएका साथीहरू होस् अथवा पुराना साथीहरूबिच चाहिँ म यहाँको उम्मेदवार, म उहाँको उम्मेदवार भन्ने जुन होडबाजी चलेको छ, त्यो होडबाजीलाई एकैपटक खारेज गर्नु होला। एउटा विधि र प्रक्रियाबाट को कहाँको उम्मेदवार भन्ने कुरा पार्टीले तय गर्छ, अनुशासित ढङ्गले तय गर्छ। र नयाँ जोडिएका साथीहरूमाथि अन्याय हुने छैन, यो ग्यारेन्टी भयो। नयाँ जोडिएका साथीहरूप्रति अन्याय हुने छैन, ग्यारेन्टी भयो। व्यक्तिलाई न्याय गर्न सकिन्छ सकिन्न थाहा छैन, सिङ्गो अभियानलाई अन्याय गरिन्न साथी हो, यो ग्यारेन्टी भयो। अब आशाको कुरा गर्नुपर्नेछ, हामीले बनाउनु पर्नेछ, हामीले धेरै कुरामा ध्यान दिनुपर्नेछ। त्यसैले अबको हाम्रो राजनीतिक चरित्र, अबको हाम्रो सपना, अबको हाम्रो योजना हामी लहरभन्दा अलि माथि उठ्नुपर्नेछ। आफ्नो जिम्मेवारीमा हामीले हेर्नुपर्नेछ। सबैजना एकैपटक केन्द्रीय संसद जाने कुरा सम्भव छैन साथी हो। ओडामा पनि कोही जानुपर्छ, पालिकामा पनि कोही जानुपर्छ, अन्य निकायहरूमा पनि हामी जानुपर्ने हुन्छ। त्यसकारणले सबै साथीहरूलाई देशको बागडोर सम्हाल्न तयार हुनको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु। यो एक वर्ष कारागार बसेर हो क्या बोल्ने बानी छुटेछ, भनुला भन्ने कुरा धेरै थियो, छुटाएको कुरा धेरै भयो, गरौँला भन्ने छोटो थियो, हुन गयो लामो। जे भए पनि म यहाँहरूसँगै छु। अझै पनि केही कामहरू बाँकी नै छन्, त्यसलाई हामी सम्पन्न गर्नेछौँ। निर्वाचनलाई लिएर हामीले गर्नुपर्ने तयारीहरू बाँकी नै छन्, त्यसका लागि पनि हामी तयार हुनुपर्नेछ। यो सम्पूर्ण यात्रामा साथ दिनुहुने म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म रिपिट गर्न चाहन्छु कि जति पनि मुद्दाहरूमा हामीले सहमति जनाएका छौँ, त्यो सहमति फकत केही भोट पाइन्छ होला, हामीलाई केही समर्थन चाहिन्छ होला, हामीलाई त्यो बेल्टको पनि या त्यो क्लस्टरको पनि भोट चाहिन्छ होला भन्नका लागि हामीले गरेको सहमति सम्झौता होइन। इमान्दारितापूर्वक इतिहासले विभेदमा पारेका थारूहरूको हक हितका लागि भनेर इमान्दारिताका साथ शिर झुकाएर छातीमा हात राखेर हामीले गरेको सहमति हो। यसको अक्षरशः पालना हुन्छ। मैले बारम्बार भन्दै आएको कुरा दोहोऱ्याएर म यहाँबाट बिदा हुन्छु। एउटा चुनावका लागि हो भने साथी हो, हाम्रो मनमा यो चुनाव चाहिँ लहर आइहाल्यो, यही चुनावलाई चाहिँ हामीले सकिहाल्नु पर्नेछ भनेर तपाईँ हामीमध्ये कोही केवल यो एउटा चुनावका लागि जोडिएका हौँ भने यो देशका लागि ठुलो धोका हुनेछ। तर एउटा पुस्ताका लागि हामी जोडिएको हो भने आउनुहोस्, सँगै हिँडौँ। एउटा पुस्ताको भविष्य बदल्ने काममा जिम्मेवारी आएको छ, आउनुहोस् सिङ्गो पुस्तालाई न्याय दिने काममा हामी अगाडि बढौँ। रास्वपा साथमा छ। मैले यस पार्टीको कमान्डरको हिसाबले, सभापतिका हिसाबले कहाँ कहाँ के के त्याग गर्नुपर्नेछ, कहाँ कहाँ के के समन्वय गर्नुपर्नेछ, तपाईहरुले मलाई कुनै पनि बेला सम्झन सक्नुहुन्छ। फेरि पनि रास्वपालाई विश्वास गरेर मुद्दासहित आफ्ना मुद्दा रास्वपाका माध्यमबाट रास्वपासँग गोलबद्ध भएर स्थापित गर्नमा अझ बढी मद्दत मिल्छ भन्ने विश्वासका साथ आउनुभएका साथीहरूलाई म फेरि पनि स्पष्ट गर्न चाहन्छु, तपाईँको मुद्दा तपाईँको मात्र होइन, रास्वपाको हो। अब रास्वपाको मात्र होइन, सिङ्गो देशको मुद्दा बनाउँछौँ। जुन उत्साहका साथ आज देशभर र विदेशमा समेत रहेका नेपालीहरूले जुन अन्दाज रास्वपाको यो विस्तारलाई लिएर जुन उत्साह देखाउनु भएको छ, यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ, आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्नु, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्नु, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हातमा काम होस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त रास्वपाले पनि देखाउँछ। भैरवामा कालकोठरीभित्र गोलघरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ, मलाई मेरो चिन्ता होइन। किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो। तर पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदिए भने देशले परिणाम दिन सक्छ, देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। विशेष गरी पार्टी सभापतिका रूपमा मेरो काँधमा विशेष जिम्मेवारी आएको छ। यो विशेष जिम्मेवारीलाई म नेपाली जनताको विश्वासलाई साथमा लिएर र नयाँ आउनुभएका साथीहरूलाई विश्वासमा लिएर म दृढताका साथ निभाउँछु। म तपाईँलाई वचन दिन चाहन्छु, दायाँ बायाँ काहीँ कतै केही हुँदैन, कसैले दायाँ बायाँ गर्न पाउँदैन। तपाईँ हाम्रो हातमा आज पार्टीका रूपमा हामी जोडिएका साथीहरू र अहिले अगाडि बढ्ने साथीहरू हाम्रो हातमा अहिले यो हलमा भएका मान्छेको मात्र होइन, तपाईँहरूको घरमा भएका बालबालिकाहरूको भविष्य पनि अहिले हाम्रो काँधमा आइपुगेको छ। यो चान्चुने कुरा होइन साथी हो। घरमा भएका साना केटाकेटीको मात्र होइन, अब जन्मन बाँकी भएका केटाकेटीहरूको भविष्य पनि हाम्रो काँधमा आएको छ। यो खेलाँची गर्ने समय होइन, यो खेलवाड गर्ने समय होइन। आजको यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।